Hello guys, welcome to back RD 365 ब्लगमा। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ लास्टै ढिलो भयो यार, शुक्रबार हो नि त आज, रमजानको पहिलो शुक्रबार। सबै मेरो दाजुभाइहरूलाई रमजान प्लस जुम्मा मुबारक। बिहान बिहान उठेर नुहाइधुवाइ गर्दा गर्दा 9 बजिसक्यो। आज अलिक ढिलो भयो, आउनु भयो। आज निन्द्राले छोड्दै छोड्दैन कि अरू भन्दा नि। अलार्म लाग्यो, फाइदै हुँदैन यार, उठ्ने गाह्रो हुन्छ। खोइ त मेरो केटाहरू किन सेलाएको भने यार, भिडियो सिडियो नआएर हो कि के हो। मस्त नुहाइधुवाइ गरिदिएको, फ्रेस भएछ। बिचमा यसो अलि घाँटीले गर्दा नुहाएको पनि थिएन नि त, दुई दिन भइसकेको थियो। टन्सिल भएर घाँटी दुख्ने प्लस ज्वरो आउनु भएको थियो अलिअलि। बेहोस अहिले ठिक छ। आज शुक्रबार जुम्मा पढ्न जानुपर्छ। आज छुट्टी चाहिँ हुँदैन कि। पहिला चाहिँ अब ब्रेक टाइममा के हुन्थ्यो भने जुम्माको दिनमा 1.5 घन्टा छुट्टी हुन्थ्यो, तर आज अब त्यस्तो हुँदैन। रमजानमा चाहिँ एकैचोटि नमाज पढ्ने टाइममा पठाइदिन्छ। नमाज पढेर सिधै ड्युटी आउने, कन्टिन्यू गर्ने। पहिला त 1.5 घन्टा हुन्थ्यो, आयो खानासाना खाएर नमाज पढ्न जान्थ्यो, मजाले 20 मिनट 25 मिनट सुत्न पाउँथ्यो कि। अब त सुत्न पाउँदैन, सिधै गयो नमाज पढ्यो आयो डाइरेक्ट। काम गर्नु मन लाग्दैन यार, कहिले आइतबार आओस् भइसक्यो मलाई, यसो निन्द्रा पुगाउँ भनेर। यस्तो सुत्न मन लाग्छ नि अहिले त, थकाइ पनि त्यस्तै, नन कन्टिन्यू ड्युटी हुन्छ कि यस्तो बेला कतिखेर बोलाइदिन्छ केही ग्यारेन्टी हुँदैन। हिजो अरू केटाहरूको 8-9 बजीदेखि ड्युटी थियो, अनि हामी 4जनाको थियो। 8 बजे गएर 12 बजे आएको। 12 बजे आएर फेरि खाना बनाएर अनि 1 बजीतिर सुतेँ। ठ्याक्क 5 बजे उठेर, 5 बजे उठेर फ्रेस भएर खाना खाएँ, थोरै नमाज पढेर सुतेको। 4 र 2 मात्र सुत्न पाएर हुन्छ 6 घन्टा जति, 6 घन्टा पनि कन्टिन्यू हुँदैन। त्यतिकै उठेर अनि ए दारी सारी काट्न पाएको छैन यार, बोके भनेर हान्न केटाहरूले कमेन्ट गर्ला बोके भयो भनेर। कबिर सिंह भन्ने के अब कपाल पनि त्यस्तै दारी पनि त्यस्तै। त फेरि पनि कन्टिन्यू गरौँ अहिले पछि।
हेलो मित्रहरू, फेरि पनि welcome छ सानो मिठो ब्लगमा। 1 बजिसक्यो, जुम्मा पढ्न जाँदै हो म चाहिँ कम्पनीबाट, डाइरेक्ट कम्पनीबाटै जानु लाग्यो। आज भिड चाहिँ टन्नै रहेछ क्या, मान्छेहरू टन्नै आएको रहेछ आज चाहिँ। एक हातले साइकल चलाउँदै एक हातले मोबाइल समाउँदा चाहिँ अलिकति गाह्रो भइरहेको थियो मलाई त, मोबाइल झर्ला कि भनेर। सेफ्टी पनि थिएन मोबाइल समाउनलाई, एक हातले त के सेफ होला हौ। यहाँ त झन्डै मोबाइल लडेको जस्तो भएको थियो, न त्यो साइकलमा ब्रेक थियो। हाम्रो कम्पनीको टाक्लो जनी सिन जस्तै देख्छ। कुनै भिडियोमा यसलाई म हाल्छु, अनि तपाईँहरू कमेन्ट गरेर भन्नु त हो कि होइन भनेर। म चाहिँ लिठिङ लिठिङ साइकल स्पिड कुदाउँदै भागेको। ओह, मस्जिदमा आइसकेँ। अनि यसो गएँ त्यहाँ अजु बनाएँ, नुहाउने ठाउँ खोजेको, के अरे उजु बनाउने ठाउँ खोजेको, उजु सुजु बनाएर पछि त नमाज पढ्न पाएन, त्यहाँ बाहिर आएर नमाज पढेर फेरि फर्केको। आउँदाखेरि अलिकति फेरि सानो भिडियो बनाऊँ भनेर झन्डै यो मान्छेलाई उडाइदिएको मैले त, अलिकतिले बचेछ भने। ब्रेक पनि छैन कि, यो केशव दाईको साइकल हो। अनि जसोतसो एक हातले चलाउँदै भिडियो बनाउँदै आएँ, गाडी पनि त्यत्तिकै आइरहेको थियो। यता हाम्रो कम्पनीको रोड भएर अलिकति मान्छे कम थियो कि, त्यो अर्को रुटमा त बाबा रे, मान्छे त वाइल्ड। यहाँ चाहिँ सब कम्पनी केटाहरू रहेछ। म चाहिँ फ्याक्ट्रीमा छिर्ने बित्तिकै मोबाइल अफ गर्नुपर्छ कि हेर्न मिल्दैन। अनि बाहिर साइकल पार्किङ गरेर आउँदाखेरि सानो भिडियो बनाएको होइन। केटाहरू सबै आइसकेछ। यति भन्दै सक्यो।